वायव्य दिशाको स्वामी बटुक, आयुध अंकुश तथा प्रतिनिधि ग्रह चन्द्रमा हो। यसले वास्तुपुरुषको बायाँ घुँडा, बायाँ कुहिनाको भागलाई प्रभावित गर्दछ। साथै यो वायु तत्त्वको दिशा पनि हो। आउनुहोस् आज यस अङ्कमा वायव्य दिशा दोष सम्बन्धी विषयमा विस्तृत चर्चा गरौँ। यदि घरको यस दिशामा बरन्डा, चौडा या खुला स्थान छ भने त्यो घरको गृहस्वामीले आफूले कमाएको सम्पत्तिको उपभोग वा आनन्द लिन पाउँदैन। उसको जीवन मेहनत र परिश्रममै बित्छ। यदि घरको अन्य दिशाहरूभन्दा वायव्य दिशामा बढी नै खुला तथा गोलाकार छ अथवा ईशानमा कट छ भने गृहस्वामी वा घरमुनिलाई मूत्राशय सम्बन्धी विभिन्न रोगले सताउँदछ। त्यस्तै यदि विद्यार्थी बालबच्चाहरूको यस दिशामा बेडरुम छ भने उनीहरूको पढाइमा मन लाग्दैन तथा मन चञ्चल र अस्थिर स्वभावको हुन जान्छ र नकारात्मक विचारहरूप्रति रुचि जाग्न थाल्दछ। यदि घरको आग्नेय दिशामा वा अग्निकोणमा किचन, भान्साघर बनाउने ठाउँ छैन भने वायव्य दिशाको कोठाको दक्षिण पूर्वमा चुल्हा वा स्टोभ राख्न सकिन्छ, तर वायव्य दिशाको वायव्य कुनामा चुल्हा वा स्टोभ भने राख्नु हुँदैन। यसले घरमा अतिथि पाहुनाहरूको जमघट प्राय भइ नै रहन्छ, जसले गर्दा गृहस्वामीको धनको खर्चमा पनि वृद्धि भइ नै रहन्छ। यदि वायव्य दिशामा टोयलेट छ भने परिवारको सदस्यहरूमा मेलमिलाप र सुख शान्ति बहुत कम हुन्छ। साथै मनमा चिन्ता र अस्थिरताको भावनाले गृहस्वामीलाई तथा परिवारलाई सताइ नै रहन्छ। हामीले विभिन्न फरक फरक घरहरूको वास्तुदोष सम्बन्धी समस्याको अध्ययन, अनुसन्धान र समाधान गर्ने क्रममा के पायौँ भने जुन घर तथा भवनहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूद्वारा लिलाम हुने अवस्थामा थिए, ती घरहरूको वायव्य दिशामा धेरै नै वास्तुदोष पाइएको छ। त्यस्तै गरी आगलागी तथा अग्निकाण्ड भएर जलेर नष्ट भएका घरहरूको पनि अध्ययन र अवलोकन गर्दा सो घरहरूको नैऋत्य र ईशान दिशाभन्दा आग्नेय र वायव्य दिशा उन्नत र बढी भएको पाइएको थियो। आग्नेय दिशा आगोको र वायव्य दिशा वायु तत्त्वको हुनाले यो दुवै दिशा उन्नत र बढी भएको खण्डमा प्राकृतिक रूपमा वायुको स्वभाव अग्निलाई सदैव प्रज्वलित गर्ने हुनाले, प्रज्वलित तथा प्रोत्साहित गर्ने हुनाले यसले अशुभ ग्रह योग दशा आदिको समयमा दुर्घटनाको खतरालाई बढाउँदछ। किनकि कुनै एक दिशाको एकतर्फको क्षेत्रफलमा वृद्धि हुनु भनेको सो दिशासँग सम्बन्धित तत्त्वहरूलाई पनि असन्तुलित बनाउनु हो। त्यसैले वास्तुशास्त्रमा आयतकार तथा वर्गाकार घर तथा भवनलाई सर्वोत्तम मानिन्छ, जहाँ कुनै पनि कट हुनु हुँदैन। अर्को अङ्कमा हामी अन्य दिशा एवं तत्त्वको बारेमा चर्चा गर्ने नै छौँ। हाम्रो Facebook page, TikTok, Instagram profile तथा युट्युब च्यानल आदिलाई लाइक, फलो, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।